मनास्लु कलेज आऊ भन्न चाहन्छु म चाहिँ भ्युवर्सहरूलाई होइन। तिमीले जे खोजे पनि कलेजमा छ, पढाइ खोज, म्युजिक खोज, जे खोजे नि कलेजमा छ। अब मनास्लु ब्यान्डमा टिकिराख्नु भनेको अब ठुलै कुरा हो अहिले त होइन। अब सुरुमा जतिखेर बोलायो अभाइलेबल चाहिँ हुनु पऱ्यो क्या।
पैसा कतिको चाहिन्छ म्युजिकको लागि? दुःख दिन्छ कि दिँदैन पैसाले?
पैसा दिन्छ नि त यहाँ। पढाइ पनि उत्तिको पढाइ, टपरहरू हाम्रै कलेजबाट छ होइन। अनि टिचरहरू पनि उस्तै, लाइब्रेरी पनि छ, मनास्लु ब्यान्ड रे डान्स क्लब, म्याथ क्लब पनि छ अहिले त।
अघि आज हामीसँग उज्जवल श्रेष्ठ, मनास्लु ब्यान्डको गिटारिस्ट, स्ट्रम गिटारिस्ट, स्ट्रम गर्थ्यो नि पहिला, स्ट्रम भन्छ कि के भन्छ?
रिदम।
रिदम गिटारिस्टदेखि लिएर अहिले लिड गिटारिस्टसम्म आइपुगेका छौँ हाम्रो उज्जवल भाइ। कङ्ग्रेचुलेसन। डे वानदेखि मनास्लु ब्यान्डमा मसँगै बजाएको भाइ, सबभन्दा धेरै सो बजाउने मनास्लु ब्यान्डको सबभन्दा धेरै कतिवटा सो बजाइस् तैँले आज गनौँ?
10 जति भयो होला।
10। कुन कुन?
सुरुको भयो ओरिएन्टेसन,
माइक अलिकति होइन, यो सिधा बना न, राम्रोसँग सुन्नुहोस् न मैले।
कस्तो?
ओ ओके, भन्न कस्तो?
सुरुमा फेयरवेल बजायो होला।
मनास्लुको फेयरवेल, 11को फेयरवेल, अनि?
अनि त्यसपछिको दुई तिनवटा गऱ्यो होला चामुन्डामा त्यो।
चामुन्डा, भिजनरी,
दुईवटा।
दुईवटा चामुन्डा, एउटा भिजनरी, चारवटा भयो। अनि?
त्यसपछि ओरिएन्टेसन।
मनास्लुको ओरिएन्टेसन।
अनि फेयरवेल।
मनास्लुको फेयरवेल, अनि केप्सको फेयरवेल।
केप्समा नि।
अनि त्यसपछि लिएर भिजनरीको एउटा।
फेरि यतै। चामुन्डाको एउटा।
तैँले भिजनरीको बजाइनस्, चामुन्डाको बजाइस्।
चामुन्डाको बजा।
बजाइस् कति भयो? आठवटा। अनि तिमीहरूको फेयरवेल नौवटा। त्योभन्दा पछि कुनै बजाइस् बिचतिर? 10वटा मानौँ ल ओभरअल। मेरो?
त्यस्तै त होला नि, एउटा बढी होला।
तिम्रो त आउनुभन्दा अगाडि एउटा ओरिएन्टेसन, तसँग फेयरवेल, अनि त्यसपछि लिएर हाम्रो फेयरवेल होइन, हाम्रो जुन टोकन अफ लभ बाँड्ने, त्यसपछि लिएर ओरिएन्टेसन, अनि केप्सको प्रोग्राम, फुड फेस्ट होइन, फुड फेस्टमा तैँले बजाइनस् नि त होइन, फुड फेस्ट अनि केप्सको प्रोग्राम, मनास्लुको प्रोग्राममा त मैले बजाइनँ फुड फेस्ट, तिमीहरूको फेयरवेल, अनि भिजनरीको एउटा, अनि पुरानो भिजनरी र चामुन्डा 10वटा। मेरो गनेर 10वटा नभयो, ए म अगाडि रहेछु है त। ओके, हामीसँग उज्जवल श्रेष्ठ, मनास्लु ब्यान्डको गिटारिस्ट, अहिले पनि गिटारिस्टै छ मनास्लु ब्यान्डमा। 10वटा सो बजाइसकेको छ मनास्लु ब्यान्डमा, सबभन्दा धेरै एक्सपिरियन्स मनास्लु ब्यान्डमा। मनास्लुको कल्चर कस्तो छ, मनास्लु ब्यान्ड हामीले कसरी इस्टाब्लिस गऱ्यौँ डे वानदेखि। हामीभन्दा अगाडि पनि मनास्लु ब्यान्ड थियो, तर जब हामीले चलाउन थाल्यौँ त्यसपछि मात्रै मनास्लु ब्यान्डको भ्यालु बढ्यो, हो कि होइन? कसरी बढ्यो जस्तो लाग्छ तँलाई?
त्यो हाम्रो अब इन्डिभिजुअलको अब स्किल राम्रो छ, अब तिनीहरूले कसरी ट्याकल गर्छ बजाउने बेला, अब एक्सपिरियन्स छ नि त, अब पहिला पहिला नै बजाइरहेको बाहिर बाहिर पनि, अनि त्यही भएर सबै इन्डिभिजुअल अब मेम्बरहरूमा अब नलेज छ, यसरी गर्दा यो गर्ने, त्यही भएर अब राम्रो छ पुरानोभन्दा मेरो विचारमा।
मलाई अलिक डिटेलली मनास्लु ब्यान्डको बारेमा साङ्गसँग मैले अलिक डिटेलली कुरा गरेको थिएँ अघिल्लो एपिसोडमा, तर उज्जवलसँग अझ मजाले कुरा गर्नु मलाई, किनकि उज्जवल साङ्गभन्दा धेरै त उज्जवलले मनास्लु ब्यान्डमा टाइम स्पेन्ड गर्छ। हाम्रो डे वानदेखिको स्ट्रगल मनास्लु ब्यान्डमा कसरी थियो?
स्ट्रगल त धेरै थियो नि दाइ। अनि सुरुमा अब रिसोर्सेस नहुने, अब गिटार थिएन, ड्रम म्यानेज हुने नहुने थाहा छैन, अब ओरिएन्टेसनमा बजाएको छ, ड्रम आउँछ थाहा छैन।
प्र्याक्टिस हामीले एक महिना गरिसक्यो।
एक महिना प्र्याक्टिस गरिसक्यो, अनि ज्याम गर्नलाई पैसा पनि छैन।
तर एटलिस्ट कलेजले
कलेजले एटलिस्ट दियो, अनि 3-4 दिन त प्र्याक्टिस गर भनेर दियो नि हामीलाई कलेजले। अनि अब ड्रम छैन, भोलिपल्ट ओरिएन्टेसन छ, बिहानसम्म थाहा छैन ड्रम छैन भनेर, ड्रम हुन्छ कि नै थाहा छैन। अब ड्रम भएन भने गन्डागोल, ड्रम हुँदैन, अब कसरी प्र्याक्टिस गर्ने, कसरी बजाउने, अब इलेक्ट्रिक गिटार बजाएको छ दुइटा, बेस छ, ड्रम छैन, कस्तो आवाज हुन्छ?
क्याजनमा
क्याजनमा कस्तो आवाज हुन्छ? झन् कलेजले ड्रम चाहिँ मिलाइदिएको अहिलेसम्म बजाएको।
हामीले पर्फर्म गर्नुभन्दा अगाडितिर हामीले पाएको दुःखहरू मलाई त थाहा छ, मेरो मुखबाट भन्दाखेरि त मजाले राम्रो सुनिँदैन होला, उज्जवलको मुखबाट सुन्नु न, हामीले कस्तो कस्तो खालको हुन्छ नि त्यतिखेर दुःख पाएको थियौँ। त्यो जुन चाहिँ अहिले आउने गरेको नयाँ स्टुडेन्टहरू मनास्लुमै भए पनि अथवा नयाँ नयाँ स्टुडेन्टहरू जसले चाहिँ भर्खर म्युजिक स्टार्ट गर्दैछ, ब्यान्डहरू बनाउँदैछ होइन, उनीहरूले त्यो स्ट्रगल, त्यो त त्यो फेज पार गर्छ होला नि त, त्यसको लागि अलिकति सजेसनहरू।
सुरुमा जति टाइम भन्छ त्योभन्दा बरु आधी घन्टा बढी आऊ क्या, आधी घन्टा ढिलो आऊ, त्यो भन्छु म त।
किन?
अनि अब मसँगै भएको छ, म जति टाइम भन्छ त्यति टाइममा आउँछु है, तर कोही पनि आएको हुँदैन के।
प्र्याक्टिसमा कि प्रोग्राममा?
प्र्याक्टिसमा कोही पनि आएको हुँदैन। अब म जति टाइम भन्छु म त्योभन्दा अब छिटै आउँछु, 5-10 मिनट त छिटै आउँछु म। तर म जाँदाखेरि त म मात्रै हुन्छु क्या, कोही पनि हुँदैन अरू। अब स्ट्रगल, अब हामी त्यहाँ क्लास खोजेन होला, हामीले कति खोज्यौँ क्लास। अब अहिले त मनास्लु पुरै क्लास अकुपाइड छ नि त। अनि हामीले अब म्युजिक बजाउनलाई क्लास पनि छैन, हामीले कति प्र्याक्टिस गर्नलाई क्लास पनि छैन।
प्र्याक्टिस गर्नलाई।
अब एउटा क्लासमा बजायो, ठ्याक्कै छेउमा चाहिँ अब क्लास छ क्या अरू क्लासको। अब तिनीहरू अकाउन्ट पढिरहेको मजाले, अनि हाम्रो म्युजिक पनि सुनिरहेको, अनि तिनीहरूलाई डिस्टर्ब हुन्छ कि भनेर अब सानो स्वरले बजाउनु पऱ्यो। अनि अब घरि के नमिल्ने, घरि के नमिल्ने, घरि बेस नहुने, घरि कोही नआइदिने, हो त्यस्तो त्यस्तो प्रब्लमहरू फेस गर्नु पऱ्यो।
मनास्लु ब्यान्डमा हुँदाखेरि मैले एउटा कुरो सोध्न मन लाग्यो उज्जवललाई। मनास्लु ब्यान्डमा यतिको समय बितायो, मनास्लु ब्यान्डको फर्स्टचोटि ब्यान्डमा उज्जवललाई मैले जोइन गराउने बेलामा मैले क्लासमा म्याथ कि अकाउन्टको क्लास हुँदै गर्दा, के को क्लास थियो त्यतिखेर, के क्लास थियो, समथिङ क्लास हुँदै गर्दाखेरि मैले उज्जवललाई भाइ आऊ त बाहिर भनेर बोलाएको थिएँ। अनि उसले आएको थियो। अनि ब्यान्ड जोइन गरौँ, मनास्लु ब्यान्ड छ यहाँ त्यहाँ भनेर कुरा गर्दा गर्दा अनि भएपछि ब्यान्डमा जोइन भयो उज्जवल। अनि त्यसपछि ब्यान्डको प्र्याक्टिस गर्नु, दाइ प्लिज अलिकति ढिलो गरौँ न, ब्यान्डको प्र्याक्टिस, मेरो अकाउन्टको क्लास छ होइन, म्याथको क्लास छ, प्लिज दाइ असाइनमेन्ट बुझाउनु पर्ने छ, चेक गराउनु पर्ने छ, स्ट्याम्पिङको दिन छ यहाँ त्यहाँ, जहिले पनि ब्यान्ड प्र्याक्टिसको बेलामा भन्थ्यो कि भन्दैन थियो?
भन्थे।
भन्थ्यो। पढाइमा उज्जवल बबालै छ, टपर भएको छ कि छैन अहिलेसम्म? कति पोजिसन आउँछ मनास्लुमा?
फिफ्थ, सिक्स, सेभेन त्यस्तै।
थर्ड, फोर्थ?
त्यस्तो त आएन अहिलेसम्म।
बताउँदा एटलिस्ट टप 10मा जहिले पनि छिरिरहेको छ। पढाइमा एकदम बबाल स्टुडेन्ट, म्युजिकमा सबभन्दा धेरै समय बिताएको स्टुडेन्ट होइन। एसईई सकेपछि मैले एउटा सुनेको छु है, मैले उज्जवलको बारेमा एउटा रिसर्च गरेको नि होइन, बट धेरैको मुखबाट सुनेको छु कि टुर जान छोडेर पेडल गिटार किनेको। किन?
अब मसँग पहिला एउटा अब सस्तो 5000को गिटार थियो, सिग्नेचर प्लेजर होइन, त्यसमा चाहिँ एक्सन धेरै उठ्ने क्या, त्यो नेक लास्टै खतम थियो क्या, अब बजाउँदा हात दुख्ने। अब म त अब 7 क्लासदेखि बजाउनु थालेँ अब होइन, 7 क्लासदेखि बजाउनु थालेँ, त्यतिखेर हात पनि सानो, अनि कर्ड हान्दा पनि बार कर्ड हुन्छ नि जुन, बार कर्ड हान्दा पनि लास्टै हात दुख्ने क्या। अनि म यसो हेर्थेँ, अनि हाम्रो स्कुलमा एउटा दाई हुनुहुन्थ्यो क्या, दाई चाहिँ खतरा गीत गाउने अनि खतरा बजाउने क्या। अनि उहाँ चाहिँ खेमराज गुरुङ चिन्नुहुन्छ, सिङ्गर, वारी जाउँ न पारी जाउँ न।
अब त्यो भए चाहिँ चिन्छु, गीत चाहिँ सुनेको छु।
हो, उहाँको छोरा थियो के, छोरा हुनुहुन्छ त्यो दाई चाहिँ। अनि हाम्रो स्कुलमा पढ्नुहुन्थ्यो। अनि 10मा चाहिँ खतरा बजाउने क्या दाई, खतरा गाउने खतरा बजाउने, अनि सबजना फ्यान के। अनि म त्यही दाई देखेर अब अझै म खतरा गिटार सिक्छु सोचेँ, अनि म त्यही दाईबाट सिकेँ क्या। पछि त्यही दाईबाट सिकेँ। अनि त्यसपछि 5000को एउटा सस्तो गिटार किनिदिनु भयो बाबाले। अनि त्यहाँ बजाएँ, अनि लास्टै हात दुख्ने, बार कर्ड पनि लास्टै। अनि यसो रिसर्च गरेँ क्या मैले, अब इलेक्ट्रिक गिटार किन्दाखेरि चाहिँ अब बजाउँदाखेरि चाहिँ इलेक्ट्रिक गिटारको त अब स्ट्रिङ पनि पातलो हुन्छ, स्ट्रिङ पातलो हुँदा अब हात इजिली बस्छ क्या। अनि त्यही भएर मैले अब टुर थियो, टुर जाने 25-26 हजार कति तिर्नु पर्थ्यो, अनि 10 थियो, अब एसईई पनि सकिनु लागेको थियो। अनि म चाहिँ के सोचेँ, त्यो टुर जानुभन्दा बरु अब एक्सपिरियन्स पनि हो, जानु नि पर्छ, तर त्यो टुर जानुभन्दा अब मैले अहिले गिटार किनेँ भने अब मलाई पछिसम्मलाई हुन्छ भनेर चाहिँ मैले गिटार किनेँ।
अहिलेसम्म त्यही गिटार बजाइरहेको छ?
अहिलेसम्म त्यही बजाइरहेको अब अपग्रेड गर्छु।
चेन्ज गर्न मन लागेको छ कि छैन? कुन गिटार मनपर्छ? पर्सनली फेभरेट गिटार कुन हो?
पिआरएस।
पिआरएस किन?
खतरा छ त्यो गिटार, अब धेरै जसो म्युजिसियनले त्यही चलाउँछ। अब अलिक बजेटमा 1 लाखमा त अब त्यही हो सबभन्दा खतरा।
मैले उज्जवललाई सोध्नु पऱ्यो, बजेट भन्ने बित्तिकै कुरा आएपछि as a guitarist, as a musician होइन, म एज अ ड्रमर भएको कारणले गर्दाखेरि म्युजिक एकदम कस्टली हो होइन। पैसाको कतिको भन्दा मतलब खाँचो अथवा के भन्छ, अब पैसा कतिको चाहिन्छ म्युजिकको लागि? दुःख दिन्छ कि दिँदैन पैसाले?
पैसा दिन्छ नि त यार, अब गियर पनि राम्रो हुनु पऱ्यो। अब म मेरो जस्तै अब 5000को गिटार अब बजाउने भने हात दुख्छ, औँला दुख्छ होइन। अब सुरुबाटै अब 20-25 हजारको गिटार किन्यो, अब डिसेन्ट होइन, अमाउन्ट डिसेन्ट हो नि त, तर क्वालिटी त राम्रै पाउँछ हामीले। अब ब्रान्डमा कति ब्रान्डहरू छ त्यति रेन्जमा, अनि राम्रो त्यहाँबाट सिक्यो भने चाहिँ अझै इन्हान्स हुन्छ पर्फर्मेन्स।
ठिक हो।
म्युजिकको कुरा गरेँ मैले खासमा कुरा गर्न आँटेको थिएँ, म्युजिक र पढाइको कुरा गर्न आँटेको थिएँ। म्युजिक पनि गर्दैछ, ब्यान्ड पर्फर्मेन्स गर्दैछ होइन, ब्यान्ड पर्फर्मेन्स गर्दैछ, मनास्लुको फेयरवेल प्रोग्राम आउँदैछ, केही समयपछि इक्जाम पनि आउँदैछ, त्यस्तो सिचुएसन भएको छ नि त, कसरी त्यो कुरालाई मेन्टेन गरिरहेछ उज्जवलले?
यो चाहिँ यस्तो हुन्थ्यो क्या, अब मलाई थाहा छ अब भोलि पर्सि छ अरे होइन प्र्याक्टिस भनेपछि अब म अब उयो गर्थेँ क्या, गेस हान्थेँ क्या, सरले यति यतिसम्म पढाउनुहुन्छ, अनि म युट्युबबाटै सिकिदिन्थेँ क्या, अनि मेरो लस पनि हुँदैन थियो, अनि त्यसरी
भन्न मतलब यहाँ च्याप्टरमा पुगेको छु, अब भोलि मेरो प्र्याक्टिस छ भने भोलि यो च्याप्टर पढाइन्छ, यो च्याप्टर चाहिँ म आजै अथवा पर्सि युट्युबबाट हेरेर पढ्छु।
म त्यही बेला सकाइदिन्थेँ।
त्यसरी पढेको। कहिले पढाइमा हार्म भएको भएन म्युजिकले?
भएन, पहिले सकिदिन्थेँ अनि त्यस्तो हार्म त भएन। अब कुनै कुनै कुरा त युट्युबमा सबै कुरा त पढाउँदैन नि त, कुनै कुरा छुटिन्थ्यो, अनि जुन चाहिँ सरहरूले भनिदिनुहुन्थ्यो गर्ने बेला।
फ्यामिलीबाट कहिले म्युजिक नगर, पढाइमा फोकस गर, त्यस्तो केही भएको छ कि छैन?
छैन, मलाई त फ्यामिलीबाट सपोर्ट गर्नुहुन्छ। अब मलाई त के भन्नुहुन्छ नि, त पास मात्र भयो नि हुन्छ भन्नुहुन्छ क्या फ्यामिलीमा चाहिँ। त पास मात्र भयो हुन्छ, केही पनि हुँदैन, त्यत्रो ए प्लस ए प्लस चाहिँदैन, पास मात्र हो, जिन्दगीमा केही गर भन्नुहुन्छ।
म्युजिकलाई कतिको सपोर्ट?
म्युजिकलाई सपोर्ट गर्नुहुन्छ। इनफ्याक्ट त्यो गिटार पनि मलाई बाबाले किनिदिनु भयो। अब बाबाले पनि अब किनिदिँदाखेरि अब मैले के भनेँ भने बाबालाई, अब मलाई खाजा खाने पैसा चाहिँदैन, अब मलाई दिनदिनै 100-100 रुपियाँ दिनुहुन्थ्यो खाजा खान, मलाई खाजा खाने पैसा चाहिँदैन, अनि महिनामा मलाई 2-2 हजार रुपियाँ दिनु, म सेभ गर्छु गिटार किन्छु भने क्या। अब बाबाले 2-3 हजार दिनु पनि हुन्थ्यो, अनि खाजा खाने पैसा पनि दिनुहुन्थ्यो क्या।
ओके, ठिक छ। यतिको त मैले बच्चामा साइकल चढ्ने खुब रहर गरेँ, कहिले पाइनँ। किन भन्दाखेरि बाबाले चाहिँ मलाई फर्स्ट हो साइकल किनिदिन्छु, सेकेन्ड हो बल किनिदिन्छु, सेकेन्डसम्म चाहिँ भएँ, सेकेन्ड काटेर बल चाहिँ पाएँ, साइकल कहिले पाएँ त्यो मलाई थाहा छ। मलाई जहिले पनि भन्थ्यो बाबा प्लिज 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 भन्थेँ, मैले कहिले पनि पाएन। त्यो तैँले पाइस् ठिक छ। मलाई एक दुईवटा कुराहरू जो सँगसँगै नै मैले गरेँ होइन। अनि उज्जवलसँग मलाई आज कस्तो लागिरहेछ भन्दाखेरि उज्जवलसँग फर्मल्ली कहिले पनि गफ गरेको छैन। के अरे मैले सबभन्दा धेरै ब्यान्डमा गाली गर्ने मान्छे को हो भन्दाखेरि उज्जवल हो। मेरो सबभन्दा धेरै गाली खाने मान्छे हो कि होइन? सबभन्दा धेरै कसैले गाली खान्छ भने ब्यान्डमा उज्जवलले खान्छ। अनि उज्जवल फेरि कस्तो खालको मान्छे भने मुसुक हाँसेर ए दाइ भइहाल्छ नि यस्तो भन्ने मान्छे होइन उज्जवल। म्युजिकको जर्नी त त्यो दाइबाट हेरेर सुरु भयो। म्युजिकल यहाँ कति वर्ष भयो म्युजिक स्टार्ट गरेको?
7 क्लासदेखि भनेपछि थुप्रै भयो, 6-7 वर्षै भयो होला।
6-7 वर्ष भयो भने मेरो जर्नी 5 क्लास कि 6 क्लासबाट सुरु भएको भनेपछि मेरो सेम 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 हामी सेम सेम नै छौँ है। म त्यो 7 वर्ष भयो होला मैले ड्रम बजाउनु थालेको। उज्जवलले कति?
6-7 वर्ष।
सेम सेमै भयो। यत्रो टाइममा आउने बेला मैले धेरै कुरा फिल गरिसकेको छु, म्युजिक नेपालमा सकिँदैन जस्तो खालको। उज्जवलले कहिले फिल गरिरहेको छ त्यस्तो? पढाइ नै ठिक कि म्युजिक ठिक जस्तो फिल गरिरहेको छ?
मेरो लागि त म्युजिकै ठिक हो नि।
सकिन्छ म्युजिक नेपालमा?
सकिन्छ।
के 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 आउँछ जस्तो लाग्छ त्यस्तो अब्सटेकलहरू?
अब्सटेकल अब त्यही इक्विपमेन्ट्स, गियर्स घरिघरि अब अर्गनाइजर त्यस्तो त्यस्तो नि हुन्छ नि।
अर्गनाइजरको कुरा गरौँ न, तिमीहरू त गिग गर्छ है बाहिरतिर, अर्गनाइजरको कुरा गरौँ न।
अर्गनाइजरहरू अहिलेसम्म त राम्रै हुनुहुन्छ होइन। अब त्यो बेसिक फेसिलिटी अब खानाहरू पाएकै छौँ अहिलेसम्म होइन। अनि अब पछि फ्युचरमा अब अर्कै खालको अर्गनाइजर आयो भने त के भन्नु त।
अहिले कसले अर्गनाइज गरिरहेको छ कि कोसँग के गरिरहेको छ तिमीहरूले? अहिले कलेज बाहिर पनि पर्फर्म गरिरहेको छ। मैले त कहिले पनि कलेज बाहिर पर्फर्म गरेको छैन, किनभने मैले जहिले पनि भनिरहेको छु कि मैले कलेजको लागि चाहिँ किन बजाएको भन्दाखेरि एटलिस्ट कलेजले मेरो लागि केही न केही दिएको छ, त्यही भएर कलेजको लागि बजाऊँ भनेर। तर बाहिर चाहिँ मैले किन नबजाएको भन्दाखेरि मैले जहाँनिर म्युजिक सिकेको हो, जसले मलाई म्युजिक सिकाएको हो, जे गरेको जेको लागि म्युजिक सिकाएको, मलाई चाहिँ वर्सिपको लागि म्युजिक सिकाएको हो नि त। त्यही भएर मैले वर्सिपभन्दा बाहेक अरू म केहीको लागि पनि म्युजिक गर्दिनँ भनेर नगरे हो। चर्चको लागि मात्रै बजाउँछु मैले ड्रम, अरू कसैको लागि बजाउँदिनँ। अनि कलेजले मलाई हेल्प गरेको भएको कारणले गर्दाखेरि म कलेजको लागि पनि बजाउँछु भनेर मात्रै कन्सिडर गरेर मैले कलेजको लागि बजाएको। त्यो भएर तिमीहरूले त बाहिर बजाइरहेछ, बाहिर बजाउँदाखेरि र कलेजमा बजाउँदाखेरिको फरक के छ? बाहिर मजा आउँछ कि कलेजमा मजा आउँछ?
कलेजमै मजा आउँछ नि, अडियन्स पनि बढी होइन पहिला सुरु। अनि बाहिर बजाउँदाखेरि आफै उयो हुनुपर्छ क्या, आफै आफै इन्डिपेन्डेन्ट हुनुपर्छ क्या। अब यो छैन भने आफै ल्याउनु पऱ्यो, तर कलेजमा त त्यस्तो छैन, कलेजमा त मिलाइदिन्छ नि।
कसले मिलाइदिरहेछ अहिलेसम्म?
अहिलेसम्म कुमार सरले, तपाईँले मिलाइदिनुहुन्छ।
ठिक छ। मलाई उज्जवललाई सोध्न मन लागेको सबभन्दा बवाल पर्फर्मेन्स मनास्लु ब्यान्डमा कुन छ?
ओरिएन्टेसन।
किन? यो अलि लामो गफ जाऊँ ल। ओरिएन्टेसन यो हाम्रो मनास्लु ब्यान्ड सबभन्दा धेरै मनास्लु ब्यान्ड चिनेको भनेको ओरिएन्टेसनदेखि हो, हो कि होइन? मलाई एटलिस्ट उज्जवलले 10 मिनट्स ओरिएन्टेसनको बारेमा के भन्नु पऱ्यो, मलाई चाहियो त्यो। किन भन्दाखेरि मलाई यो चिज उज्जवलबाट चाहिएको छ। मनास्लु ब्यान्डको एउटा कोर टिम भन, कोर मेम्बर हो कि होइन उज्जवल? सबभन्दा धेरै टाइम स्पेन्ड गरेको कसरी? त्योभन्दा अगाडि पनि हामीले पर्फर्म गऱ्यौँ, त्योभन्दा अगाडि पर्फर्म ओरिएन्टेसन जस्तो पर्फर्म हुन सकेन। त्यो पछि पनि पर्फर्म गऱ्यौँ, ओरिएन्टेसन जस्तो पर्फर्मेन्स त्यो पछि पनि हुन सकेन। किन, कसरी? मेरो पनि केही न केही पोइन्ट अफ भ्यूहरू छ। त्यतिखेर किन चाहिँ ओरिएन्टेसन चाहिँ बवाल पर्फर्मेन्स भइदियो क्या मनास्लु ब्यान्डको?
सबभन्दा खतरा त साउन्ड सिस्टम राम्रो थियो त्यतिखेर, साउन्ड सिस्टम होइन, अरू प्रोग्राम जस्तो थिएन। किनभने त्यतिखेर त अब साउन्ड इन्जिनियर अब नर्चना दालकै साउन्ड इन्जिनियर हाम्रो साउन्ड मिलाइदियो। त्यतिखेर खतरा साउन्ड थियो होइन। अब आफूले बजाएको नि सुनिरहेको थियो, इनियर्स नहुँदा पनि आफूले बजाएको सुनिरहेको थियो। अनि अडियन्स पनि 11को त्यस्तै, अब हामीले गीत सेलेक्ट गरेको पनि त्यस्तै त्यस्तै थियो नि त, अलि जेन्जी टाइपको।
जेन्जी जेन्जी निस्किनै पर्छ।
जेन्जी टाइपको, अनि म्यासअपहरू पनि थियो। तर त्यो जुन प्रीति बसे हामीले गऱ्यौँ नि, जब त्यो प्रीति बसेमा उफ्रियो नि, त्यो सबभन्दा भाइरल भिडियो नि अब मनास्लु ब्यान्डको भने प्रीति बस्यो होला अहिलेसम्मको सबभन्दा भाइरल भिडियो। अनि प्रीति बस्योमा चाहिँ खत्रै आयो क्या अडियन्सहरू, सब खत्रै तात्यो क्या। अहिलेसम्म मनास्लु ब्यान्डमा मलाई लाग्दैन प्रीति बस्यो कसैले हाने। प्रीति बस्यो गाह्रो पनि छ एक तरिकाले, अल्टरनेट पिकिङ छ, लास्टै गाह्रो छ प्रीति बस्यो होइन। अनि अहिलेसम्म मनास्लु ब्यान्डले हानेको छैन, पुरानो मनास्लु ब्यान्डले। अहिले त हामी अब हरेकमा प्रीति बस्यो त हान्छौँ नि त, त्यस्तै अडियन्स एक्सपेक्ट गरेर। तर प्रीति बसेर चाहिँ खतरै गरेको क्या दाइ ओरिएन्टेसनको बेला।
त्यही मैले अगाडि सँगसँग भनेको चाहिँ प्रीति बस्यो भन्ने टपिकै मैले राखेको थिएँ कि एउटा प्रीति बस्यो भन्ने टपिकै राखेको थिएँ, किनभने प्रीति बस्योमा कुरा गर्छु भनेर होइन। तर मेरो पोइन्ट अफ भ्यूबाट मनास्लु ब्यान्ड ओरिएन्टेसनमा त्यतिको हुनुमा फेरि फरक छ। मेरो पोइन्ट अफ भ्यूमा के छ भन्दाखेरि हाम्रो 1 मन्थको प्र्याक्टिस एउटा कुरा, अनि हामी टिम अब चाहिँ रियल टिम थियौँ। म दुई तिनवटा कुराहरू एकदम डिप कुराहरूमा आउँदैछु है। एज म पनि मनास्लु ब्यान्डको म त्यतिखेर त म्यानेजरै जस्तो मानौँ है। मनास्लु ब्यान्ड त पुरै तिमीहरूलाई चाहिने सामानहरू, इक्विपमेन्टहरू के के चाहिन्छ एटलिस्ट म्यानेज हुन्थ्यो नि त। ज्यामिङहरू कहिले हुन्छ, के हुन्छ, के सबै कुराहरू मैले हेरिदिन्थेँ। त्योभन्दा अगाडि पनि त्यसपछि पनि एउटा टिम थियौँ हामी, गीत सेलेक्सन बवाल थियो। दुई तिनवटा कुराहरू म गर्न मन लाग्यो है। एउटा टिमको कारणले ओरिएन्टेसन बवाल भयो होइन। अनि अर्को भयो प्र्याक्टिस, 1 मन्थको प्र्याक्टिस थियो नि त हामीसँग कि 1 मन्थ त गऱ्यौँ है, 1 मन्थको प्र्याक्टिस।
गऱ्यौँ।
अनि अर्को भनेको के भन्दै थिएँ मैले, टिम प्र्याक्टिस, अर्को मैले के भन्दै थिएँ?
Team practice.
म यो कस्तो चार चारवटा बिर्सिने कुरा भएछ। ओके ठिक छ, 1 मन्थको प्र्याक्टिस अनि टिम मबाट हो। मैले चाहिँ के भन्न लागेको भन्दाखेरि हामी प्र्याक्टिस यतिसम्मको थियो कि हामी निखारिसकेका थियौँ, हो कि होइन? डेली 2-3 घन्टा बसेको छौँ कलेजमा, त्यो रुममा प्र्याक्टिस गरिरहेछ, क्याजनमै लिड गिटारिस्टै बजाएर पुरा क्याजनमा प्र्याक्टिस गरिरहेछ। अनि गयो फेरि ज्याम हाउसमा त्यही गीत प्र्याक्टिस गरिरहेछ, वाक्कै लागिसकेको छ, हो कि होइन? त्योभन्दा अगाडि हाम्रो प्र्याक्टिस बिग्रिनुमा हामी प्र्याक्टिस कहिले पनि गर्दैन थियो, हो कि होइन? हो नि होइन? अनि टिम चाहिँ किन जस्तो लाग्छ? मैले भने मेरो पोइन्ट अफ भ्यूबाट म बिस्तारै भन्छु। त्यतिखेर हाम्रो मनास्लु ब्यान्डको पर्फर्मेन्स ओरिएन्टेसनमा बवाल हुनुमा र त्यसपछि नहुनुमा टिम भने नि मैले, त्यसमा जाउँ ल। उज्जवलको पोइन्ट अफ भ्यूबाट के जस्तो लाग्छ, के कारणले?
त्यतिखेर चाहिँ मलाई लाग्छ केटाहरू सिरियस थियो क्या। अब धेरै भोकलिस्ट पनि चेन्ज भयो नि त, 3-4 जना भोकलिस्ट थियो। अनि सबैलाई अब आफ्नै जर्न अनुसार गाउन पायो नि त। अब साङ्वाले अब रक गाउनु पायो, अनि प्रणिकले अब सफ्ट गीत होइन, अनि पारुहाङले त्यस्तै गीत पायो नि त। अनि त्यही भएर तिनीहरूले आफ्नै जर्नको पाए, सुनिरहेको गीत अब गाउन कसै गाह्रो हुन्छ र। त्यही भएर तिनीहरूले प्र्याक्टिस गरे त्यति बेला चाहिँ हामीले पनि प्र्याक्टिस गऱ्यौँ, 1 महिना गऱ्यो प्र्याक्टिस गऱ्यो, क्लास छोडी छोडी गयो प्र्याक्टिस गऱ्यो होइन। त्यही भएर हामीले यतिसम्म प्र्याक्टिस गरेको थियौँ कि अल्छी लागिसक्यो कि अब ज्याम हाउसमा हामीलाई म्यासअप गर्नै मन लागेन, ज्याम हाउसमा हामीलाई म्यासअपै गर्नु मन लागेन, अहिले पनि मन लाग्दैन। हामी त्यति गरेँ क्या त्यतिखेर प्र्याक्टिस। अब मलाई लाग्छ अहिले हामीले म्यासअप नहानेको कारण त्यो अल्छी लाग्छ नि म्यासअप बजाउने, त्यो ओरिएन्टेसनकै गर्दा जस्तो लाग्छ कि मलाई अहिले।
त्यतिखेर त धेरै प्र्याक्टिस गरेर
धेरै म्यासअप यति धेरै हाने होइन, जुन हामीले म्यासअप बनाएको थियौँ नि यति हान्यो कि अब अहिले हामीले म्यासअप बजाउँछ भने हामी छोडिदिन्छौँ क्या म्यासअप।
अस्ति पनि छोडेकै हो होइन, अस्तिको पनि छोडेकै हामीले, किनभने हामीले त्यो भइसक्यो क्या, पर्फेक्ट भइसक्यो क्या म्यासअपमा।
तर फेरि त्यसपछि पनि पर्फर्मेन्सहरू गऱ्यौँ हामीले, तर त्यो जतिको हुन नसक्नुको कारण?
त्यो जतिको हुन नसकेको अब अल्छी लागेर होला अहिले, अब ओभर कन्फिडेन्सै भन्छु म त, किनभने हामीले त्यत्रो बजायो अब पनि सक्छ भनेर हामी धेरै प्र्याक्टिस नै गर्दैनौँ अहिले। धेरै अब एक दिन अगाडि ज्याम जाने हो, अब नयाँ नयाँ सिङ्गर छ भने चाहिँ हामी गर्छौँ, अब पुरानै छ भने त यहाँ गरिरहेको गरिहाल्छ नि भनेर हामी प्र्याक्टिस गर्दैनौँ। त्यही भएर नि कहिलेकाहीँ चिप्लिन्छ जस्तो लाग्छ।
ओके, मलाई अर्को कुरामा जान मन लाग्यो। 2 वर्ष है मनास्लु ब्यान्डमा एक्सपिरियन्स गर्दै गर्दाखेरि इफ कोही म्युजिकमा इन्ट्रेस्ट छ भने, ब्यान्डमा इन्ट्रेस्ट छ भने नयाँ स्टुडेन्टहरूलाई चाहिँ साङ्वा भन्न आयो, सरी, उज्जवलले के भन्न चाहन्छ?
त्यही हो, दिनदिनै प्र्याक्टिस गर होइन। अब मनास्लु ब्यान्डमा पनि अब आउनलाई अब स्किल त चाहिन्छ, स्किल पनि चाहियो, अनि अब सरहरूले नै हेर्नु पऱ्यो, सरहरूको नजरमा आइराख्नु पऱ्यो होइन। अब जो बेस्ट छ त्यसले त पाउने हो, अब म बेस्ट भन्नु त खोजेँ होइन, जो बेस्ट छ त्यसले पाउने हो है। त्यही हो, प्र्याक्टिस गरेर राख्नु पऱ्यो, अब यस्तो इभेन्टहरू बजाइराख्नु पऱ्यो। अब कलेजले इभेन्टहरू होस्ट गर्छ नि त, घरि तिज प्रोग्राम भन्ला के भन्ला होइन, त्यसमा बजाइराख्नु पऱ्यो। त्यही हो।
ब्यान्डमा टिकिराख्नुको लागि के चाहिन्छ मेन कुरा?
ब्यान्डमा टिकिराख्नुलाई
मैले भने है, किन भन्दाखेरि 10वटा सो बजाउन not joke. Manaslu band, मनास्लुमा अनेस्टली भन्दा 10वटा सो अरूको लागि नर्मल हो भने मनास्लु कलेजमा 10वटा सो बजाउनु भनेको चाहिँ ठुलो कुरा हो। नर्मल्ली एउटा म्युजिसियनले मनास्लु ब्यान्डमा दुईवटा तिनवटा पर्फर्मेन्स चारवटासम्म म्याक्सिमम् गर्ला, हो कि होइन? त्योभन्दा धेरै गर्दैछ भने त्यो मान्छेले मनास्लु ब्यान्डमा पाउँछ जस्तो लाग्छ कि लाग्दैन? कतिले त अझै पनि पाएको छैन मनास्लु ब्यान्डमा, होइन? किन चाहिँ टिममा, कसरी चाहिँ टिममा टिकिराख्न सकिन्छ, के हुनुपर्छ जस्तो लाग्छ उज्जवललाई?
अब मनास्लु ब्यान्डमा टिकिराख्नु भनेको अब ठुलै कुरा हो अहिले त होइन। अब सुरुमा जतिखेर बोलायो अभाइलेबल चाहिँ हुनु पऱ्यो क्या। अब सरले 1 बजे बोलाएको छ भने 1 बजे आउनु पऱ्यो। अब सहदेव सरले बोलाउनु भएको थियो अस्ति शनिबार शनिबार बोलाउनु हुन्थ्यो हेर्नलाई होइन, त्यतिखेर अभाइलेबल भइराख्ने के, सरले जतिखेर बोलाउनुहुन्छ त्यतिखेर आउने, अनि सरको अगाडि म्युजिक कुरा गरिराख्नु पऱ्यो है। मन चाहिँ त्यसरी नै अहिलेसम्म टिकिरहेको छु।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी मनास्लु ब्यान्ड किन छौँ र अनि उज्जवल म हामी किन ब्यान्डमा टिकिरहेको छौँ? म त ब्यान्डमा छैन अहिले अफिसियल्ली, तर इफ कोही बजाउनु भएन भने मात्रै म बजाउँछु। तर मैले अहिलेसम्म बजाउन छोडिसकेँ मनास्लु ब्यान्डमा भनौँ। अस्ति फेरोलमा चाहिँ बजाएँ, because त्यहाँ धेरैवटा कहानीहरू छ होइन। यहाँसम्म टिकिराखेको मनास्लु ब्यान्ड किन टिकिरहेको छ भन्दाखेरि मनास्लु ब्यान्ड एभाइलेबल छ भने मनास्लु ब्यान्डको टिम मात्रै, मेम्बर्स मात्रै, ब्यान्डै एभाइलेबल छ। हामीलाई कतिपय सिचुएसनमा आधी घन्टा अगाडि पनि भनेको छ नि त होइन, प्रोग्राम भइरहेछ आधी घन्टा अगाडि ल ब्यान्ड रेडी बनाऊ भन्दाखेरि अनि छ कि छैन हामीले बनाएको त्यो हो नि त।
छ।
त्यो कुन चाहिँ ब्यान्ड रेडी हुनसक्छ होला होइन त? हामीले डिफ्रेन्ट भेरिएसनहरू गरेको छ नि त।
कोही पनि हुँदैन।
ओके, हामी नेक्स्ट टपिकतिर जाउँ। मनास्लु ब्यान्ड भइहाल्यो, मनास्लु वर्ल्ड कलेज भइहाल्यो। मलाई अलिकति सबैको मुखबाट सुनिसक्यो, उज्जवलको मुखबाट सुन्नु पर्दाखेरि मनास्लु कलेज कसरी जोइन गर्यो उज्जवलले? उज्जवलको त सिम्पल होला, सरले चिनेको थियो आए होइन, त्यही पनि सुरु, त्यसपछि म अर्को टपिकतिर लागिहाल्छु।
त्यही अब म अब मनास्लु कलेज चाहिँ अब एसईभन्दा अगाडि बुस्टअप हुन्छ नि जुन प्र्याक्टिस एक्जाम, त्यतिखेर म चाहिँ आएको थिएँ कलेजमा एक्जाम दिन। अनि त्यतिखेर चाहिँ देखेँ कलेज होइन, अब राम्रै थियो। अब मैले सोचेँ भन्दा चाहिँ धेरै राम्रो मनास्लु कलेज। पहिला मैले अर्कै सोचेको थिएँ।
कुन कलेज सोचेको थियो?
अब पहिला त मैले अब त्यस्तै नर्मल स्कुल जस्तै त होला सोच्थेँ क्या कलेजलाई पनि, तर त्यस्तो होइन रहेछ।
ए अँ
अनि शशि सर मेरो स्कुल पढ्नेको प्रिन्सिपल हो कि शशि सर होइन।
अँ अँ
अनि शशि सरकै अब कहाँ म अरू कलेज जानु, न कोही चिन्छु कोही चिन्छु, एक्लै बरु सरकै कलेजमा जोइन गर्छु।
अँ
अनि मेरो साथीहरू पनि अब साइप्रसबाट 13-14 जना जोइन भएको छ कलेजमा।
अँ
अब मेरो साथीहरू पनि हुन्छ कलेजमा, स्कुलकै साथीहरू हुन्छ, सजिलो हुन्छ नि त मलाई, त्यही भएर मैले जोइन गरेँ।
अँ मनास्लु कलेज जोइन गरेपछि बेस्ट चुज गरे जस्तो लाग्छ कि लाग्दैन कलेज?
बेस्ट लाग्छ मलाई त।
मनास्लुको के कुरा बेस्ट लाग्छ सबभन्दा राम्रो?
अब मनास्लुको सबै कुरा बेस्ट लाग्छ होइन मलाई। अब लाइक धेरै बेस्ट लाग्ने भनेको चाहिँ पढाइ पनि राम्रै छ होइन, पढाइ राम्रो छ। अब म्युजिकमा पनि जो इन्ट्रेस्टेड छ, अब अहिले त मनास्लु अडिसन के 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 भन्ने छ नि त अहिले, आइडल, त्यसमा अब आफ्नो ट्यालेन्ट सो गर्न मिल्यो।
मनास्लु आइडल।
अब अरू अरू कलेजमा चाहिँ मैले खासै यस्तो आइडल साइडल चाहिँ देखेको छैन।
तिमी त उज्जवलले त मनस्लो आइडलको त ब्यान्डमा पनि बजाएको होइन त?
ब्यान्ड पनि बजा।
आमामामा, कहाँबाट कहाँ पुगिसक्यो केटा। ओके, कलेजको बारेमा एकछिनपछि हामी कुरा गर्ने नै छौँ, तर मलाई आज उज्जवलसँग उज्जवलको सबभन्दा मेन इन्ट्रेस्टको कुरा ब्यान्डकै कुरा हो, हो कि होइन?
हजुर।
म्युजिक सबभन्दा इन्ट्रेस्टको कुरा हो। म्युजिकभन्दा अरू कुनै सोचेको छ त?
मैले म एसिसिए गर्छु भन्ने चाहिँ सोचे हो होइन, तर यो सिए जस्तै हो होइन, तर मैले यो पनि यसरी सोचेको छु कि अब म्युजिकमा के गर्न सक्यो भने त्यो गर्छु क्या।
त्यो भनेको? ब्याकअप।
ब्याकअप।
हरेक एपिसोडमा कसै न कसैले ब्याकअप त राखेकै छ।
तर यो पनि यो ब्याकअप पनि 100मा 1% होला क्या। अब यो पनि गर्छु कि नै थाहा छैन तर।
एउटा यस्तो खालको स्टोरी सुन्न मन लाग्यो मलाई उज्जवलको। मैले जहिले पनि हरेक पोडकास्टमा भन्छु, मलाई यो 1 घन्टाको पोडकास्ट गर्दै गर्दाखेरि 1 घन्टा 50 मिनट्स, 55 मिनट्स, 45 मिनट्स जति पनि हुन्छ, 1 घन्टा 15 मिनट पनि पुग्न सक्ला होइन, 10 मिनट पुग्न सक्ला। त्यत्रो पोडकास्ट गर्दै गर्दाखेरि मलाई यो फुल पोडकास्ट कसैले सुन्नेवाला छ जस्तो लाग्दैन। कोही कोही होला, हजारमा एकजना होला जसले फुल पोडकास्ट सुन्छ, हो कि होइन? तर हामीले यहाँनिर के गर्न खोजेको भन्दाखेरि मलाई यहाँ कुनै न कुनै स्टोरी, स्टुडेन्टको एउटा स्टोरी सुन्नु छ। एभ्री पोडकास्टमा काहीँ न काहीँ स्टोरी निस्केको छ, हो कि होइन? होइन, त्यो स्टोरी नै चाहिँ कसैले सुनेर इन्सपायर होस्, त्यस्तो केही छ उज्जवलको?
मेरो
जुन लाइफमा घटेको कहानीहरू म्युजिकसँग रिलेटेड होस् अथवा अफ the music होस् होइन, केही छ?
त्यस्तो छैन मेरो।
केही छैन, नर्मल चिल जिन्दगी चलिरह।
चिल हो।
ओके, फेभरेट ब्यान्ड कुन?
मेरो फेभरेट त अब जति पनि सुन्छु सबै फेभरेट हो मेरो त। नेपाली।
नेपाली भनिनु, जुन भनिनु हुन्छ, तर नेपाली नै भनौँ, हामी नेपालमा छौँ, नेपाली कुरा गरौँ।
अहिले त म धेरै ब्यान्ड सुन्छु, अब जिन्दाबाद भयो सुन्ने म।
जिन्दाबाद, जिन्दाबादमा जाऊँ। वाइ जिन्दाबाद? मेरो Favourite band.
जिन्दाबाद। Sunny ST दाई खतरा छन् त्यो दाई, सनी दाई होइन।
किन?
पहिला अब एटोमिक बसमा हुँदा पनि दाई अब खतरा गिटार बजाउने होइन, जुन त्यो सानो प्रकाश छ नि त्यो सोलो।
मेरो ड्रिम।
आमामा, सानो प्रकाश त।
Let's try in this orientation.
सिकिरहेको छ सानो प्रकाश। हात त अहिलेसम्म त बचाएको छैन होइन।
Okay,
सानो प्रकाश त अति खतरा त्यो सोलो।
सानो प्रकाश बजाउने चाहिँ हरेक म्युजिसियनको एउटा ड्रिम हुँदो रहेछ।
म त भन्छु होइन, जसले सानो प्रकाश सक्यो त्यसले सक्यो क्या अरू। म त
त्यसपछि त्यसले म्युजिक सक्यो।
म्युजिकै होइन, अब त्यो गिटारमा त्यसले जुन टेक्निकहरू हुन्छ नि, अब त्यसमा त लिगाडहरू कति टेक्निक छ त्यो सानो प्रकाशमा त।
भनौँ त।
त्यो सक्यो भने चाहिँ खतरा भन्छ त्यो मान्छेले।
मैले सानो प्रकाश कहिले सुनेको थाहा छ?
खै।
जब मैले एटमिक बुस त जिन्दाबादभन्दा अगाडि एटमिक बुस थियो। एटमिक बुसको ड्रमर एलेक्स के भन्ने हुनुहुन्छ, हाम्रो विदेशी ड्रमर होइन, मैले पर्सनली मजाले चिनेको छैन उहाँलाई, मैले ड्रमर्स डे आउटमा देखेको हो। एटमिक बुसको कुरा गर्दै गर्दाखेरि मैले एटमिक बुसलाई त्यति मजाले चिनेको छैन, तर ए मलाई एउटा कुरा भन्न मन लाग्यो, रिवाइन्ड गीत सुनेको छ कि छैन?
छैन।
जिन्दाबादको रिवाइन्ड।
छैन सुने मैले त्यो।
जिन्दाबादको कुन कुन गीत सुनेको छ?
मैले चाहिँ जिन्दाबाद सुने, त्यही सुने।
पार्ट 2?
वान हो क्या अरे, सुरुको लटमा त्यो जुन ग्राफिक्सवाला छ त भिडियो।
त्यो ग्राफिक्सवाला, त्यो डरलाग्दो।
डर लाग्दो।
त्यो चाहिँ पार्ट 2 हो नि।
ए हो, त्यही सुने मैले, त्यही नि एक दुईचोटि सुने होला त्यो। त्यसमा तर रोहित दाईको भोकल चाहिँ खतरा लाग्यो।
रोहित दाई।
अहिले रोहित दाई स्वरमा हुनुहुन्छ अहिले।
थाहा छ मलाई रोहित दाई। मैले किरण दाईसँग सिकेको ड्रम, अनि किरण दाईसँग सोध्दै गर्दाखेरि जिन्दाबादको ड्रमर किरण दाई, अहिले रचना दाको ड्रमर किरण दाईलाई सोधेको, जिन्दाबाद फुट्यो हो दाई भनेर, होइन भन्नुभयो। किन के भयो त, किन अहिले गीत नझार्नु भएको जिन्दाबादबाट भन्दाखेरि किरण दाईले के भन्नुभयो, हामी जिन्दाबादमा धेरै ट्यालेन्टेडहरू भयौँ, त्यो र अब हामी यो हामीसँग भएको ट्यालेन्टहरू चाहिँ अब स्प्रेड गर्नु पऱ्यो नि त, देशभरि फैलाउनु पऱ्यो भनेर जस्तो रोहित स्वरमा गयो, म रचनाकोमा गएँ, अनि हाम्रो किबोर्डिस्ट के अरे सजन राई कि कसकोमा गएको छ भनेर भन्दै हुन्थ्यो, मैले ठ्याक्कै थाहा छैन। अनि हाम्रो अब सनी दाईले कुन चाहिँ ब्यान्डमा हुनुहुन्छ?
अहिले सन्दाईको आफ्नै छ, एसटी स्ट्राइक के भन्ने।
जे भने सबै आफ्नो भएको छैन, त्यही भएर जसरी ब्यान्डहरू फुट्यो, मनस्लु ब्यान्ड पनि अलिअलि अलिअलि त्यस्तै त्यस्तै भइरहेको छ, के छ त्यस्तो उज्जवलको हिसाबले?
अब हामी पनि ट्यालेन्टेडै छौँ होइन, तर हामी फुट्दैन होला सायद।
मनस्लु ब्यान्ड त लगभग लगभग हरेक वर्ष चेन्ज छ। अहिले मनस्लु ब्यान्डको बाहिरको ब्यान्डको नाम के अरे? हाम्रो ब्यान्डको नाम छपाङ्ग्रे।
छपाङले।
तर छपाङ्ग्रे एउटा छुट्टै एउटा कस्तो स्याडेस्ट मुभमेन्ट छ क्या। छपाङ्ग्रे ब्यान्ड सुरुमा फर्म कसले गरेको?
तपाईँले।
मैले गरेको। नाम कसले राखेको?
तपाईँ।
मैले त होइन नाम।
कसले तपाईँले राखेन नाम?
मैले राखेँ होइन नाम, नाम बिर्सेँ क्या, साङ्गोले राखेको हो नाम।
साङ्गोले हो?
साङ्गोले मरिमेटेर दाइ यो नाम राख्नै पर्छ कि राख्नै पर्छ भने ग्रुपमा मैले हुन्न कि हुन्न यो ए छ पाङ्रे किन भन्दाखेरि छ पाङ्रे भनेको चाहिँ छवटा मेम्बर भएको कारणले रे। पछि गएर सातवटा भइदियो भने पाँचवटा भइदियो भने के गर्ने त, होइन दाइ छ पाङ्रे राख्नुपर्छ भने। तर स्याड हामी ब्यान्ड फर्म गर्ने मान्छे ब्यान्डमा छैन, अनि ब्यान्डको नाम राख्ने मान्छे नि ब्यान्डमा छैन। ओके ठिक छ, हामी मेरो मलाई किनकि मलाई बाहिर ब्यान्डहरू त्यति गर्न मन छैन, त्यही भएर मैले त्यति याद पनि नगरेर त्यही भएर म प्र्याक्टिसमा नआएको छ भने त्यही भएर पनि म ब्यान्डबाट निस्किया हो होइन। म नभ्याउने भएर पनि अलिकति अब पारिवारिक कुराहरूमा गएर। ओके उज्जवलको मलाई स्कुलको जर्नी सुन्न मलाई स्कुलमा जब स्कुलको जर्नीहरू छ नि, जुन म्युजिकको जर्नी, स्कुलको जर्नी, कलेजको जर्नी त अब सबैलाई थाहा छ, मनास्लु कलेजको जर्नी त उज्जवलको अलिक एकछिनमा पनि सुनौँला। मलाई एक्चुली उज्जवलको स्कुलदेखि कलेजसम्मको म्युजिकको जर्नी कस्तो कस्तो सिचुएसन भएको थियो, कस्तो कस्तो टाइमहरू बितेको थियो त्यतिखेर, एउटा रमाइलो नरमाइलो सबै कुराहरू।
त्यतिखेर जुन म दाई भन्थेँ नि, दाईबाट सिकेँ हो, त्यो दाईले बजाउँदाखेरि नि अब एक दिन दाईले बजाउनु भयो होइन, त्यतिखेर के सिङ्गिङ कम्पिटिसन समथिङ केही थियो, अनि त्यतिखेर मैले पनि बजाएँ क्या। अनि मैले पनि बजाएँ त्यतिखेर मैले त्यो मेरो गिटार त्यस्तै खतम थियो, साउन्ड आएन होइन, त्यो दाईको गिटार बजाएँ क्या। त्यो दाईको गिटार फेरि लास्टै महँगो है, यस्तो खतरा साउन्ड आउने। त्यो दाई मार्टिन चलाउनु हुन्थ्यो क्या, मार्टिन त महँगो गिटार हो नि त, अब महँगै छ मार्टिन। त्यो जुन गिटार मैले बजाएँ नि त्यो छुँदाखेरि यस्तो मजा आउने त्यहाँदेखि त्यो बजाउँदाखेरि एकचोटि स्ट्रम हान्दै फिल हुने के, अब यो गिटार यस्तो खतरा। अनि मैले त्यही गिटार बजाएँ होइन, यस्तो रमाइलो फिल भयो। त्यसपछि नि अब जब जब प्रोग्राम भयो म त्यही दाईको गिटार बजाउँथेँ कि, अब मेरो लग्दैन थियो, दाई पनि फ्रेन्डली हुनुहुन्थ्यो। अब ल त यही गिटार बजाउ न त तिमी, अब बजाऊ, अब अहिले सिक्दैछौ भने त्यो दाईबाट सिके हो, सिक्दैछौ बजाऊ गाऊ होइन, आफ्नो प्यासनलाई फलो गर। अनि त्यो बजाउँदै गएँ। अब त्यो 10 पछि त अब त्यो दाई पनि जानुभयो। त्यसपछि मेरो एउटा साथीको गिटार थियो, साथी पनि ड्रिम मेकरको अब 20-25 हजारको त्यस्तै थियो, त्यो पनि राम्रै साउन्ड आउँथ्यो। अब त्यहीबाट कन्टिन्यू गरेँ। अब जब चाहिँ म 10 क्लासमा पुगेँ नि, तर फेरि हाम्रो स्कुलमा के छ भने सबै गिटारिस्ट के, धेरै जसो त्यही हुन्छ होइन, ड्रमरहरू लास्टै कम हुन्छ।
त्यो नेपालमा त्यही हो, ड्रमर र बेसिस्ट एकदमै खाँचो छ।
लास्टै कम हुन्छ होइन, जो पनि गिटारिस्ट के, मेरो क्लासमा पनि जो पनि गिटारिस्ट। अनि त्यो घरि म बजाउँछु भन्ने, घरि त बजाउँछु, यताउता भइराख्ने के। अनि फेरि सबैले चान्स पनि पाउँदैन नि त। अब मनासलुमा पनि त्यस्तै छ, अब जसले राम्रो बजायो त्यसले चान्स पाउने हो है। अब ओरिएन्टेसन र फेयरवेलमा हेरौँ त्यति धेरै प्रोग्राम हुन्छ होइन, मैले कतिको मुखबाट सुनेको छु यो कलेजले मेरो एक्सपेक्टेसन नै फुलफिल गरेन भन्छ होइन। अनि यसो सोध्छु होइन, मेरो साथीहरूले भन्छ, यो भाइहरू साथीहरूले भन्छ नि त, अनि यसो सोध्छु तिनीहरूको एक्सपेक्टेसन त कुनै कलेजले नि पुरा गर्दैन जस्तो लाग्छ क्या मलाई त।
किन?
अब तिनीहरूको एक्सपेक्टेसन होइन, जसलाई नि बजाउनु दिनु पऱ्यो, जो पनि बजाउनु पाइ, यस्तो जसलाई पनि ट्यालेन्ट देखाउने, जो पनि गिटारिस्ट, त्यस्तो देख्छु क्या मैले, सुने हुन्छु। अनि ओरिएन्टेसन र फेयरवेल भनेको छ, अब हामीले मात्र बजाएर त भएन नि त, अरूले डान्स पनि हुन्छ त्यहाँ। अब मनास्लु ब्यान्ड भनेपछि त अब सेकेन्ड लास्टतिर प्रोग्राम हुन्छ नि त, गेस्ट आर्टिस्टभन्दा अगाडि, अनि गेस्ट आर्टिस्ट सुरुमा आइदिने, त्यतिखेर हाम्रो कति टाइम पनि घटेको छ, तपाईँलाई थाहा होला होइन। हामीले यति प्र्याक्टिस गऱ्यौँ तर कति टाइम हाम्रो घटेको छ। अस्ति फेयरवेलको कुरा गर्दा हामीलाई 30 मिनट दिन्छु भनेको थियो, तर हामीले 12 मिनट बजायौँ नि, त्यतिमा नि खुसी हुनुपर्छ क्या। म त भन्छु कि एटलिस्ट बजाउनु त पाइरह नि, बजाउनु त पाइरह नि, कलेजले यस्तो अपर्च्युनिटी प्रोभाइड त गरिरह नि। अब मैले अब कलेजमा नबजाएको भए मलाई कसले चिन्दैन थियो होला क्या गिटारिस्ट हो भनेर।
अहिले सबले चिन्छ उज्जवल भनेपछि सबले।
अनि त्यस्तै त्यस्तै भयो। अनि अहिले त कसले पनि चिन्दैन थियो होला म, अब कलेजले अब ओरिएन्टेसनमा मैले नबजाएको भए, त्यतिखेर मैले नाइ भनिदिएको भए कसैले चिन्दैन थियो होला। अहिले त मलाई नि अब साइन्सहरू, अब म्यानेजमेन्टकै साइन्सकै होइन, बिहान पनि मलाई अब एउटा साथीले मेरो एक्जाम पछाडि पठाएको थियो, अनि ओइ गिटारिस्ट यो देखाउन भने क्या मलाई, सिकाउन भने।
भर्खर भर्खर यो पडकास्ट सुरु अहिले हुँदैछ, यो रिलिज भएपछि सबैले थाहा पाउने छ। भर्खर अहिले पडकास्ट सुरु हुन्छ, अहिले कति बज्यो?
12:30 1 बज्यो होला।
1 बज्नलाई 10 मिनट बाँकी रहेछ भनेपछि यो पडकास्ट सुरु गरेको हामीले 12:30तिर सुरु गरे होला होइन, 12 मानौँ 25मा, 12:25मा पडकास्ट सुरु गर्दै गर्दाखेरि उज्जवल इक्जाम सकेर, 12को बोर्ड इक्जाम सकेर सिधै यहाँनिर पडकास्ट गर्न आइरहेछ अहिले चाहिँ है। ओके, अनि
अनि त्यसपछि ओइ गिटारिस्ट सिकाउनु भनेर यस्तो खुसी लाग्ने क्या मलाई त। गिटारिस्ट भन्दा नि अलिकति खुसी लाग्ने क्या, एनर्जी आएको जस्तै क्या बडीमा। अनि ए ल यसले त मलाई गिटारिस्ट भन्छ, मलाई यसले त मलाई चिन्छ यार भने होइन। अनि यसो सोध्छु कि त्यसले मलाई त्यसले मेरो बारेमा के सोध्छ होला, खतरा बजाउँछु यताउता सोध्छ जस्तो लाग्छ क्या। अनि खुसी लाग्छ एक तरिकाले।
के अरे म्युजिकलाई फलो गर्न आफ्नो प्यासनले भन्नु मतलब कस्तो, म्युजिकलाई कन्टिन्यू गर्नको लागि आफ्नो प्यासनले नै चाहिँ बचाइराखेको छ कि अडियन्सले?
यो त प्यासनले भन्छु, किनभने हामीले त अडियन्स नभएको बेला नि बजायो नि त।
गिगमा
बजायो नि त अडियन्स नभएको बेला नि। त्यतिखेर नि त्यति एनर्जी हुन्छ झन् अब लाइभमा बजाउँदाखेरि जुन त्यो तात्तिने यताउता होइन, मजा आउँछ बजाउन लाइभमा होइन। त्यसपछि बजायो, अब अहिलेसम्म त प्यासनले भन्छु, तर कहिलेकाहीँ अल्छी पनि लाग्छ। अब एउटा गीत सिक्यो होइन, अब गीत सिक्ने सिक्ने बेला बिच बिचमा त्यो युट्युबबाट सिक्छु नि त होइन ल, युट्युबबाट सिक्ने बेला यो फ्रेटको यो भन्छ, जुन जब हात बस्दैन नि तब चाहिँ लास्ट अल्छी लाग्छ। अब त्यतिखेर चाहिँ म छोडिदिन्छु त्यो होइन, त्यतिखेर छोडिदिन्छु। अनि यसो मोबाइल चलायो, अनि यसो हेऱ्यो, अनि फेरि फिडमा पनि त्यस्तै त्यस्तै भिडियो आउने क्या। अनि यसो हेर्छु, यो भाइले त कस्तो खतरा, मभन्दा खतरा बजायो होइन, यो साथीले त मभन्दा खतरा बजायो, यो भाइले त यो गीत कभर गर्नु सक्यो मभन्दा सानो हुँदा नि, यस्तो लाग्छ क्या मलाई। त्यसपछि उठ्छु, बजाइदिन्छु म, अनि सिकिदिन्छु होइन। सिकिसकेपछि म चाहिँ फेरि सिक्नु बित्तिकै कभर गरिदिन्छु क्या। अब सिक्नु बित्तिकै कभर हानिदिन्छु म गीत, अनि हालिदिइहाल्छु क्या। अनि सिक्यो, कभर गरेँ, हाल्यो। फेरि मैले एकचोटि सिकेपछि म त्यो बिर्सिदिनँ क्या, ल हतपत बिर्सिदिनँ। अनि अस्ति, अब अस्तिकै भनौँ, अस्ति त्यो जुन हामीले जोगले हुन्छ भेट हो, त्यो त्यति बेला बजाउन त्यो मलाई गीत फट्टु आउँदैन थियो, आउँदै आउँदैन थियो क्या त्यो गीत।
त्यो त
अनि त्यसपछि साङ्गाले अब यही गरौँ भने क्या, अरू गीत त बजाइरहेको अल्छी लाग्छ, अब यही गीत गरौँ भने होइन। त्यो बेला एक्जामको छुट्टी छ, पढ्नलाई छुट्टी दिएको छ होइन, अब 10 दिन कति दिन बाँकी छ बोर्ड एक्जाम आउनलाई। अनि मैले 10 बजे सुरु गरेँ, मैले 1 बजीसम्म भ्याइदिएँ क्या पुरै गीत, बेलुकाको फेरि 1 बजीसम्म पुरै गीत भ्याइदिएँ क्या, प्र्याक्टिस स्याक्टिस गरेर।
मैले त कति 10 कि 9:30 बजीतिर म्यासेज गरेको थिएँ होला ग्रुपमा। त्यसपछि त म त सुत्दै बिहान उठ्दा त ल किन डन भनेर म्यासेज आइरहेको रहेछ क्या, हो कि होइन? म्यासेज आइरहेको थियो।
मैले त यस्तो सिक्दै क्या त्यतिखेर त्यो गीत, अनि प्र्याक्टिस स्याक्टिस गरेँ, अनि हात बस्यो त्यतिखेर।
ओके,
तर यति कुरा चाहिँ बुझेँ होइन, तर प्रेसर आएपछि सकिँदो रहेछ क्या।
मैले एउटा कुरा भन्न मन लागिरहेको छ, नेपालमा ब्यान्डको कल्चर कमै छ भन्न म त याद गरौँ ल। नेपालमा पहिला पहिला हामीले सुन्ने ब्यान्ड भनेर एक्चुअली सुन्ने ब्यान्ड को को छ नेपालमा?
मैले
ब्यान्डै भनेर के
अहिले ब्यान्डै भने त नेपथ्य, नेपथ्य भयो, 1974 AD, मन्त्र भयो।
एउटा नेपथ्य।
म त फेरि मन्त्रको वाइल्ड फ्यान हो कि, मन्त्रको फेरि सबै गीत खतरा खतरा निकाल्छ क्या मन्त्रले। धेरै त्यो प्रज्ञा लामा हुनुहुन्छ अहिले मन्त्रमा होइन गिटारिस्ट, अनि ती दाइले चाहिँ धेरै जस्तो ई मेजर स्केलमा खेलाउनुहुन्छ क्या सोलोहरू। अनि म फेरि ई मेजर मलाई खतरा मिठो लाग्छ क्या, त्यही भएर म त्यो मन्त्रको सोलो चाहिँ अति बवाल लाग्छ होइन। त्यो दाइको जुन ट्यापिङ स्यापिङ होइन, लास्टै गाह्रो गाह्रो टेक्निक चलाउनुहुन्छ मन्त्रमा गीतहरूमा। मन्त्र गीत पनि फेरि त्यस्तो त्यस्तो छ क्या, अब देशप्रेमी, वीर गोर्खालीहरू सधैँ सधैँ यस्तो यस्तो गीतहरू खाल्छ नि त। रक पनि छैन, पप पनि छैन, एकदम बिचको सबले मन पराउने पनि। अस्ति भर्खर अब नयाँ गीत निस्किएको छ होइन, हो म नेपाली भन्ने, अब त्यस्तै देशभक्तै खालको गीत हो नि त। फेरि त्यो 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 गीत पनि खतरा।
मलाई हामी मनास्लु ब्यान्डमा सधैँ कभर गीत गरिरहेको छ होइन, मलाई किन किन इफ मनास्लुमा अझै पनि रहिराख्यो भने एउटा ओरिजिनल निकाल्नु मन छ, त्यो सम्भव छ कि छैन जस्तो लाग्छ?
सबजना मिल्नु सम्भव छ।
सम्भव छ। के के चाहिन्छ होला ल यसो यो कुरा चाहिँ यहाँ गरौँ होइन, किनकि यहाँ गरेको कुरा भोलिको दिनमा सरहरूले सुन्नुभयो भने के थाहा, एउटा मनास्लु ब्यान्डबाट ओरिजिनल गीत निस्कोस् न होइन, कस्तो राम्रो सुनिन्छ नि, हो कि होइन? के के चाहिन्छ होला जस्तो लाग्छ?
पहिला सुरु त आफ्नो प्यासन हुनु पऱ्यो होइन। अब बनाउँछु भनेपछि बनाउँछु बनाउँछु के। अब अस्ति मैले सिक्छु भनेपछि मैले जसरी नि एक वर्ष भने सिकेँ नि, अब त्यसरी बनाउँछु भनेपछि बनाउनै पऱ्यो क्या, त्यो चाहियो। अब फाइनेन्सियल पनि चाहियो होइन। अब एउटा गीत रेकर्ड गर्न नि कम्तीमा पनि 30-40 हजार त लाग्छ होला अहिले त। अहिले त त्यति लाग्छ होला कि कति लाग्छ?
खै मैले कहिले के गीत रेकर्ड गरेको छैन।
त्यस्तै 30-40 हजार लाग्छ होला।
गीत रेकर्ड गर्न रेकर्ड त सस्तोमै गरिदिन्छ होला, बट यस्तो हुन्छ रेकर्ड त अब हाम्रो सरहरूले चिनेको धेरैवटा स्टुडियोहरू छ, गरिदिइहाल्छ।
होइन, यस्तो हुन्छ क्या अरे, एक ट्राईमा सक्यो भने सक्यो, एक ट्राईमा सक्यो भने सस्तै हुन्छ होइन। अब त्यो मल्टिपल त्यो मिस्टेक मिस्टेक भइजान्छ नि, त्यो मिलाउँदै जाँदाखेरि चाहिँ लाग्छ टाइम, पैसा पनि लाग्छ, टाइम पनि लाग्छ। तर मैले एकचोटि मनास्लुको ऱ्याप चाहिँ निस्केको सुनेको थिएँ मैले।
त्यसपछि सुनेको छैन, म त डेली सुनिरहेको हुन्छु त।
होइन, एकचोटि
हाम्रो के अरे मनास्लु हिमाल नि हाम्रै हो, मनास्लु आउने होइन साथी हो, मनास्लु पढ्न आउने होइन साथी हो, यस्तै यस्तै छ नि।
मैले ऱ्याप चाहिँ सुनेको थिएँ, त्यो ऱ्याप नि खतरा भाइरल गयो नि। त्यस्तो गीत पनि जान्छ होला भाइरल।
मलाई गर्नु चाहिँ मन छ, इफ समय मिल्यो भने उज्जवल हुँदाखेरि नै कि यो पोडकास्ट सकिने बित्तिकै बसेर गीत लेखिहाल्ने हो। किनकि हरेक वर्ष मनास्लुले केही न केही नयाँ निकालेको छ नि त। पोडकास्ट पहिला निकालेको, यो वर्ष त कन्टिन्यू गरौँ भनेर कन्टिन्यू गरे। पोडकास्ट, ऱ्याप, लोकदोहोरी, फिल्म, फुड फेस्टिभल होइन, idol, dancing star, Mister and Miss Manaslu, Manaslu band, अहिले म्यागजिन, हामीसँग म्यागजिन पनि छ, भोल्युम अफ मनास्लु भनेर यहीँनिर हामीले राखिरहेको छौँ होइन। मनास्लुको म्यागजिन, डिफ्रेन्ट कुराहरू छ नि त, हरेक वर्ष नयाँ निकाल्थ्यो। त्यही भएर यो वर्ष फेरि जाँदा जाँदा उज्जवलको हातबाट निस्कोस् न केही न केही गीत निकाल्ने हो कि पोडकास्टमा बाचा गर्ने उज्जवल एउटा मनास्लुबाट हामी एउटा गीत त निकाल्छौँ भनेर।
म एक्लैले मात्र त भनेर हुँदैन, अरू मेम्बर पनि चाहियो होइन।
हामी मेम्बर छँदैछौँ भने बजाइहाल्छौँ नि।
बजाइहाल्नु पऱ्यो, तर निकालौँ न, रमाइलो हुन्छ। कलेज म त भन्छु त्यो हरेक वर्ष एउटा गीत त निकाल्नुपर्छ कि, एउटा प्लेलिस्ट जस्तै के, पहिला पहिला सिङ्गरहरूको हुन्छ त, हो त्यस्तै।
ओके, मलाई एउटा अब अन्तिम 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 त होइन, तर अन्तिम अन्तिममै आइपुग्दाखेरि मैले अघि नै भनिहालेँ नि, रिदमबाट लिड गिटारिस्ट हो कि होइन? रिदमबाट सुरु गरे हो त्यो डे वानमा त रिदमबाट सुरु गरे, त्यो पनि कहिलेकाहीँ त अकोस्टिक गिटारमा होइन। रिदमबाट सुरु गरेको स्टुडेन्टले लिड गिटारिस्ट मनास्लुको ब्यान्डको लिड गिटारिस्ट हुँदै गर्दाखेरि त्यो जर्नी कस्तो थियो?
रमाइलो थियो भनौँ, तर एक हिसाबले गाह्रो पनि थियो।
मजाले सुनौँ न डिपली।
त्यही अब म लिड बजाउने म कहिले पनि बाहिर बजाउँदै थिएन होइन। अब घरमै अब छाना हेर्दै बजाउने, अब ट्याप्सहरू हेर्दै, अब कानमा इयरफोन लगायो, प्रोसेसरमा जोड्यो, बजायो। अब त्यतिखेर त सकिन्छ क्या, जब कोठामा बजाउँछ एक्लै हुन्छ तर त्यो सकिन्छ क्या त्यतिखेर त। जब जो अडियन्स देखिन्छ नि तब चाहिँ आत्तिन थाल्छु कि म।
स्टेज फियर कतिको छ?
अब पहिला त थियो, अहिले त छैन।
अहिले किन?
अब एक्सपिरियन्स हुँदै गयो, बजाउँदै गयो नि त। अनि पहिला जुन फर्स्ट टाइम हामीले बजायौँ नि त्यो फेयरवेलमा 11को, तब त म त होइन यस्तो भएको थियो मलाई, कस्तो त्यो भन्नै सक्दिनँ कि, यस्तो अब के हुन्छ होला, बिगाऱ्यो भने के होइन, अब के हुन्छ। त्यसपछि त्यतिखेर त राम्रै भयो।
बिगाऱ्यो भने सबभन्दा अगाडि सबिन दाइले गाली गर्छ भनेर।
तर त्यतिखेर त बिगाऱ्यो भने सुन्दैन थियो होला।
किन?
त्यतिखेर हामीले आफ्नै बजाएको सुनेको थिएन, त्यो आफ्नै बजाएको सुनेको थिएन, बिगाऱ्यो भने थाहा। तर मैले कति कति पाटा बिगारेको पनि थिएँ क्या, मलाई थाहा छ कि बिगारेको छु भनेर, अरूलाई थाहा छैन क्या। तर सुन्ने सुन्ने मान्छेले त तर जज त गर्छ।
त्यस्तो हुन्छ हुन्छ।
अब जसले अब बिगार्ने पनि यस्तो ठाउँमा बिगार्ने कि त्यो म्युजिसियनले मात्रै थाहा पाउँछ कि यो ठाउँमा यो नोट बिग्रिएछ भनेर। तर अब नर्मल्ली अडियन्सले सुन्यो भने त त्यो बिगारेको त भन्दैन।
तर है यो हामीले यत्रो कुरा गर्दै गर्दाखेरि इफ कोही स्टुडेन्टले यो पोडकास्ट फुल सुन्यो भने छक्क पर्छ होला कि। एउटा नर्मल स्टुडेन्ट कलेजमा +2 पढ्दै गरेको स्टुडेन्ट अनि भर्खर +2 सकाएको स्टुडेन्ट दुईजना बसेर यतिको लेभलको गफ गरिरहेको छ कि। यो त सानो कुरा होइन नि त, आफै सोच्न हो कि होइन? हामी एउटा कलेजभित्र के के चाहिँ हुँदो रहेछ भने हो कि होइन? के के चाहिँ भइरहेछ हाम्रो कलेजभित्र त? एभ्रिथिङ छ नि,
सबै छ नि दाइ, तर कतिले छैन भन्छ, म त के छैन जस्तो लाग्छ कि।
होइन त?
पढाइ पनि उत्तिको पढाइ, टपरहरू हाम्रै कलेजबाट छ होइन, अनि टिचरहरू पनि उस्तै, लाइब्रेरी पनि छ, मनास्लु ब्यान्ड रे डान्स क्लब, म्याथ क्लब पनि छ अहिले त होइन। यति धेरै कुरा छ, त्यही पनि छैन भन्छन् के।
ठिक हो। म्युजिकभन्दा अरू के गर्न मन लागेको छ छैन लाइफमा?
छैन छैन।
म्युजिक पढाइभन्दा अरू
अब त म दिनमा दुइटा गीत सिक्ने प्लान गरेको छु अब छुट्टीमा।
विदेश जाने
विदेश त जाँदिनँ होला दाइ,
कि? 12 बजी, 12 भर्खर सक्यो, आज सक्यो 12, आज 12 सक्यो, अब के गर्ने सोचिरहेको छ उज्जवलले?
अब सक्यो। अब त्यही म्युजिकतिरै लाग्छु होला। अब मेरो अर्को सो आउँदैछ।
कुन के छबाङ्रे कि
अब त्यो होइन, अर्कै ब्यान्ड, दुइटै छबाङ्रे पनि हो, मेरो अर्को ब्यान्ड पनि छ, मिराज भन्ने छ, नयाँ खोले हो।
अर्को ब्यान्डको नाम?
नयाँ खोलेको दाईहरू अब एउटा रोशनी दाई हुनुहुन्छ होइन, त्यो दाइसँग मिलेर खोले हो। रोजिन दाई भनेको चाहिँ नलेज your gears थाहा छ तपाईँलाई?
अस्ति तैँले सेयर गरिरहेको थियो।
नलेज your गियर्सको फाउन्डर हो दाई। त्यो दाइसँग मिलेर खोलेको छ, त्यो दाइले नै अर्गनाइज गर्नुभएको हो।
यो अस्ति तैँले सेयर गरिरहेको थियो नि भिडियो, कहाँ कुन ठाउँमा हो?
त्यो अडियो सप बौद्ध।
बौद्धमा एससीहरूको लागि, प्लस टूहरूको लागि हो होइन? स्पेसली के प्रोग्राम हुँदै थियो नि त त्यो, मैले भिडियो कहाँ देखाएको थिएँ कि एससीको लागि हो कि?
ए, अब चाहिँ प्लस टूको लागि हुनुला हो, अर्किड कलेज गौशाला।
ए, त्यहाँनिर हो।
त्यहाँनिर प्लस टूको लागि।
यो पनि सानो प्रमोसन भइहाल्यो मनासलु कलेजको पोडकास्टमा अर्किड कलेजको प्रोग्रामको लागि। ओके, ठिक छ। ए, एउटा कुरा,
तर यो वर्थ it छ, जो जो म्युजिसियन हुन्छ नि त्यसलाई त वर्थ इटै हो, तर प्लस टूलाई त फ्रीमै हो होइन। जो जो म्युजिकमा प्यासन पनि त्यहाँ गएपछि अब नयाँ नयाँ आर्टिस्टहरू भेट्न पाउँछ।
त्यो चाहिँ मैले फिल गरेँ हो। मैले ड्रमर्स डे आउट कति एउटा दुईवटा तिनवटा चारवटा ड्रमर्स डे आउट, हरेक वर्ष ड्रमर्स डे आउट हुन्छ। इफ कोही ड्रमरहरू मलाई सुन्दै हुनुहुन्छ भने नोभेम्बरको टाइममा हुन्छ drummers day out. Kiran Sai drummer सर्कलको founder, उहाँले अर्गनाइज गर्नुहुन्छ। यो के झिङ्गा हो कि के उडिरहेको छ, उहाँले अर्गनाइज गर्नुहुन्छ। अनि त्यो ड्रमर सर्कलमा गएदेखि चाहिँ मैले धेरै कुराहरू फिल गर्न पाएको हो। प्लस ड्रमर सर्कलमा त मैले ठुल्ठुलो ड्रमरहरू भेटेँ, ठुल्ठुलो म्युजिसियनहरू भेटेँ, त्यसले एक्सपिरियन्सहरू गेन गर्न पाएँ। प्लस मनासलु यस्तो खालको ठाउँ हो जहाँनिर त्यो तपाईँहरूले डिफ्रेन्ट विधाको मान्छेहरू, डिफ्रेन्ट फिल्डको एक्सपिरियन्स मान्छेहरू भेट्न पाउँछ। फिल्म मेकर, हिरो हिरोइनी, सिङ्गर, डान्सर, म्युजिक अनि लिडरहरू होइन, डिफ्रेन्ट। तैँले को कोलाई भेटिसकेको छ मनासलु आएपछि?
मैले टपर साथीहरू होइन, यिनीहरू यस्तो पढ्छ दाइ होइन, त्यो टपरहरू इलासाहरू आयनहरू यस्तो आशिष खतरा पढ्छ कि तिनीहरू।
मैले भन्न खोजेको सेलिब्रेटीहरू।
सेलिब्रेटी
कतिवटा सेलिब्रेटी भेटिस् मनासलु आएदेखि?
मैले किरण दाई भेटेँ।
किरण दाई भनेपछि कुन?
त्यही रचना दाहाल।
किरण
रचना दाई, रचना दाहाललाई नि भेटेँ।
रचना दाहाललाई भेटेँ। अनि
रोशन दाई गिटारिस्ट। रोशन दाई नि खतरा हो नि।
रोशन दाई त नेपालको मलाई खतरा गिटारिस्ट लाग्छ।
खतरा दाइले त्यो इन्डियन टाइपको म्युजिक बजाउनुहुन्छ। त्यो दाइलाई म फलो गरेर हुन्छु।
अनि
दाइ, तर दाइले अहिले छोड्नु भयो क्या रचना दाहाल।
मैले भेटेको को को थाहा छ? किरण चेम्जोङ, हाम्रो भ्युवर्सहरूले सुन्नु ल। मनासलु आएपछि मैले भेट्नु चाहने चाहिँ सबै मान्छे भेटेँ कि, राजेश हमाल, किरण चेम्जोङ, अरुणादा कोइराला, तृष्णा गुरुङ, रचना दाहाल, किरण दाई, रोशन दाई होइन, अनि हाम्रो सतीश महर्जन कि के भने हाम्रो के रचना दाहालको बेसिस्ट के अरे, सरी नाम मैले बिर्सेँ, तर दाईको स्माइल चाहिँ मलाई बाबा लाग्थ्यो, यस्तो गरेर हाँस्नुहुन्थ्यो।
के अरे?
सतीश महर्जन यस्तो के हो?
कुमार सागर।
कुमार सागर भेट भयो होइन, कुमार सागर भेट भयो, कुमार सागर भइगयो। अनि हाम्रो रचना रिमाल पनि, रचना दाहाल, रचना रिमाल त भेट अनि स्कुलको प्रोग्राममा आउनु भएको थियो, कलेजको प्रोग्राममा होइन। अनि एलिना चौहान, विश्वदोङ, को को भेटा छैन भनेको, बले पाँडे होइन, अनि बले पाँडे, त्यसपछि लिएर सलोन बस्नेत, के के अधिकारी, प्रियङ्का कार्की, अनि अब भन्दै गयो भने त ऋषि धमलाको हाम्रो के अरे एलिजा गौतम, अनि अरू
अहिले पो सोचेँ भने यति धेरै मान्छे आएको छ नि कलेजमा।
तेरिया मगर। मनासलु कलेजमा कति चाहिँ सेलिब्रेटीहरू। अनि म छक्क, मेरो सबभन्दा बिगेस्ट मुभमेन्ट के हो थाहा छ? यो मैले सधैँभरि भनिराख्नुपर्ने, एउटा नर्मल स्टुडेन्ट जसलाई जो चाहिँ मैले पहिला पनि भनिसकेको, रेस्ट्रिक्टेड भइसकेको स्टुडेन्ट, जसलाई जीवनमा कामै लाग्दैन भनेको स्टुडेन्टको लाइफमा सबभन्दा बिगेस्ट मुभमेन्ट मेरो के थियो भन्दाखेरि, काम नलाग्ने भन्ने स्टुडेन्टले राजेश हमालको अगाडि मेरो पोडकास्टको प्रमो रिलिज भएको थियो क्या लास्ट इयर। म स्टेजमा उभिएर बसिरहेको थिएँ, स्क्रिनमा पोडकास्टको प्रमो रिलिज भइरहेछ, राजेश हमाल सर मलाई हेर्दै अनि प्रमो हेर्दै, मलाई हेर्दै प्रमो। मेरो लागि त्यो सबभन्दा बिगेस्ट मुभमेन्ट हो क्या, त्यो मनासलुले दिएको हो क्या होइन। उज्जवल मनासलुप्रति धन्यवादी छ कि छैन?
म त अति।
के कुरामा धन्यवादी छ?
अब मेरो ट्यालेन्टलाई अब सबैको अगाडि देखाउन पाएँ, मैले स्टेज पाएँ होइन, त्यही कुरामा त म लास्टै कलेजप्रति आभारी छु।
इफ कोही स्टुडेन्टहरू मनासलु कलेज पढ्न आउँदैछ भने उनीहरूलाई के भन्न चाहन्छ उज्जवलले?
त पढ नै भन्छु यो कलेज, किनभने यो कलेजमा सबै कुरा छ क्या, जे जे चाहिने कलेजमा। फी पनि त्यत्तिकै सस्तो, फी पनि सस्तो। अब तिमीले राम्रो पऱ्यो, टप गऱ्यो भने डिस्काउन्ट, मैले पनि डिस्काउन्ट पाएँ होइन। अनि त्यसपछि मनास्लु ब्यान्ड भन्ने छ, मिस्टर मिस मनास्लु, आर्टिस्ट यताउता सबै छ क्या कलेजमा।
इफ नेपालमा कुनै पनि कलेज बेस्ट छ भने मनास्लु।
तर मैले त्यो महँगो महँगो कलेजमा नि मनास्लु जतिको त देखाएको छुइनँ।
एभ्रिथिङ। हो।
छैन। तिनीहरूको अब नाम त नलिउँ होइन, म टिकटकतिर हेरिरहेको हुन्छु बजाएको होइन, लास्टै पत्तुर बजाउने कि दाइ।
देखेको छु मैले।
म देखाएको छु होइन, नाम चाहिँ लिँदिनँ म, तर तिनीहरूको साउन्ड एकदम खत्तम। म त त्यो साउन्ड इन्जिनियरलाई नि दोष दिनु मन लाग्छ कि। अनि गाएको छ अर्को होइन, भिडियोमा अर्को आउँछ के। घरि कसैको गिटार नसुन्ने, कसैको बेस, कसको भोकल नसुन्ने, ड्रम त ठ्याङ ठ्याङ हानेको छ थाल बजा जस्तो।
हाम्रो यस्तो छ, हाम्रो कलेजले कस्तो छ भन्दाखेरि क्वालिटी भनेपछि क्वालिटी, क्वालिटीमा नो कम्प्रोमाइज। त्यो क्वालिटीमा इफ मनास्लुमा कस्तो छ, क्वालिटी भने क्वालिटी, क्वालिटीमा नो कम्प्रोमाइज। चाहे त्यो पढाइमा होस्, म्युजिकमा होस्, डान्समा होस्, स्पोर्ट्समा होस्, एभ्रिथिङ जे जे छ मनास्लुमा सबै थोकमा के। म्युजिकमा कहिले कम्प्रोमाइज छैन। तिमीलाई ड्रम चाहिन्छ चला, के पेडल सेडल त्यो त अब हामीसँग छँदैछ, ब्यान्ड मेम्बरसँग छ, पेडल छ होइन, गिटार के छ, क्वालिटी बब्बाल हुनु पऱ्यो। प्र्याक्टिस गर्न कति पैसा चाहिन्छ लग होइन, प्र्याक्टिस गर्न पैसा लग, ड्रम चाहिन्छ हामी ड्रम दिन्छौँ, साउन्ड इन्जिनियर कस्तो चाहिन्छ, साउन्ड सिस्टम त हामीले भने जस्तो नि पाइरहेको हुन्छ कहिले यस्तो, तर कहिले पनि त्यही साउन्ड सिस्टमले धोका दिन्छ र तनाव होइन। एउटा कुरा हामीले लास्ट टाइमदेखि इनियर्स पनि हुनु पऱ्यो हाम्रो ब्यान्डलाई भन्दाखेरि भएको छैन। अब नेक्स्ट पर्फर्मेन्सको बेलामा इनियर्स हामी जसरी पनि ल्याउँछौँ।
तर कलेजमा चाहिँ एउटा ड्रम चाहिँ किनेर राख्नुपर्छ जस्तो लाग्छ मलाई।
मलाई चाहिँ फेरि होइन जस्तो लाग्छ।
होइन, हो क्या दाइ, यसो सोचौँ न, यदि हामीले क्याजनमा गरेर यस्तो खतरा बजाउन सक्छौँ भने हामीसँग ड्रमै भयो भने कलेजमा
ज्याम हाउस जानु पर्दैन,
ज्याम हाउस जानु परेन। अनि हरेक वर्ष अब यस्तो प्रोग्राम हुँदाखेरि कलेजले ड्रम रेन्टमा लिन्छ होइन, दिनको 7-8 हजार कति लिन्छ। अब यदि कलेजले 50-60 हजारमा त राम्रै ड्रम आउँछ नि त, सेकेन्ड ह्यान्ड भने खत्रै ड्रम आउँछ। कलेजले ड्रम राखिदियो भने अब कलेजको कति वर्षको पैसा अब उयो भयो नि त।
यस्तो मैले चाहिँ सोचेको चाहिँ एउटा ड्रम किनेपछि त्यो ड्रम मनास्लु कलेजमा किनेर राख्यो भने 6 महिना पनि टिक्दैन।
त्यो ड्रम जहिले नबजाउने,
मेन्टेन गर्न सक्यो भने चाहिँ हो, नभए त त्यो टिक्दैन, किनकि जसले पनि बजाइदिन्छ मै हुँ भन्ने खालको होइन, कि त्यहाँ सर बस्नु पऱ्यो प्र्याक्टिस हुने बेलामा कि होइन।
तर होइन, जसले अब त्यो प्यासनले ड्रम बजाउँछु भनेर बजाउँछ त्यसले त बिगार्दैन।
मैले बिगार्दिनँ होला, सन्तोषले बिगार्दैन होला होइन, तर अरू ब्यान्ड मेम्बरले ओइ हामी पनि ट्राई गरौँ त्यो हुन्छ कि हुँदैन। ज्याम हाउस गएको बेलामा हामीले त्यो ड्रम फुटुन्जेल हान्छ कि हान्दैन जसले पनि। मैले पनि ड्रमको माया लाग्छ मलाई, ड्रमरलाई ड्रमको माया लाग्छ, गिटारिस्टलाई ड्रमको माया लाग्छ। मैले बेस गिटार पाएँ भने मलाई माया लाग्छ त, यसै यसै गरेर म त बजाउँछु नि त होइन।
हजुर।
मलाई गिटार बजाउनु मन लाग्यो भने त्यो हो नि त, त्यही हो। मनास्लुमा एभ्रिथिङ इन्डमा जाउँ। अब इन्डमा मैले सबैलाई सोधिरहेको कुरा केही छ उज्जवललाई पडकास्टमा चाहिँ मैले यहाँसम्म आइयो होइन, एउटा नर्मल एउटा क्लासमा पढिरहेको स्टुडेन्टलाई सबिन दाईले तानेर होइन त, सबिन दाईले आऊ त प्र्याक्टिस गर्न आऊ अथवा ब्यान्डमा आऊ भनेर तानेर आज यहाँ पडकास्टसम्म आइयो। केही छ भन्नुपर्ने कुरा यहाँ आउँदै गर्दाखेरि मलाई चाहिँ यस्तो कुरा सुनाउनु मन थियो भन्ने खालको केही छ?
छ नि। अब आधी घन्टा अगाडि फोन आउँछ होइन, अस्ति एकचोटि हो क्या अरे, आधी घन्टा अगाडि एकचोटि बजाउनु पर्ने थियो, त्यतिखेर फोन आएको थियो होइन, म सुतिरहेको थिएँ क्या, म सुतिरहेको थिएँ, टक्क फोन आयो तपाईँको, अनि मैले उठाएको कि, अनि म त्यहाँबाट हतार हतार गरेर आएको।
कहिले?
एकचोटि कहिले पो हो होइन, त्यतिखेर हामीलाई जे होस् तपाईँलाई 1-2 घन्टा अगाडि फोन आएको थियो क्या अरे, अनि फोन गर्दाखेरि म सुतिरहेको थिएँ त्यतिखेर।
सोकै बेलामा?
सोकै दिन अब त्यतिखेर त फिक्स भएको थिएन नि त, अब प्रोग्राम छ अहिले, अब 1 घन्टा अगाडि फोन आएको थियो तपाईँलाई, हो त्यतिखेर मलाई फोन गर्नुभयो, म सुतिरहेको थिएँ, फेरि त्यतिखेर मैले लास्ट काम गरेको थिएँ कि बाहिर गएर यसो क्याटरिङ स्याटरिङ एक दिन हान्दै थिएँ कि मैले,
क्याटरिङको काम पनि गरेको उज्जवलले?
एक दिन गर्दै थिएँ कि म।
कस्तो हुन्छ एक्सपिरियन्स?
लाज लाग्यो नि सुरुमा त,
मैले गरेको छु, मलाई थाहा।
त्यतिखेर लाज लाग्यो, तर त्यतिखेर बुझेँ स्ट्रगल मान्छेहरूको। अब त्यो के अरे मान्छेहरूलाई त खाना पुऱ्याउने बेलै उयो थाहा हुँदैन रहेछ, यतिकै बुझ्छ कि यो मान्छे कस्तो छ भनेर। कोही मोबाइल हेरिराख्ने, कोही कोहीलाई आएको मतलबै छैन, कोही रक्सी खाएर मातिदिने होइन पुरा। त्यतिखेर म काम गरेर आएको थिएँ, आएर सुतेँ क्या, लास्ट थाकेँ, अनि उही बजाउन आइज है, एक घन्टामा सोध्छ, त्यसपछि एकछिन त ल्याङ लाग्यो होइन, त्यसपछि बजाइहालौँ न के छ र भनेर उठेर बजाएँ।
मलाई क्याटरिङको कुरामा म अलिकति कुरा मोड्न मन लाग्यो यार। अलिक मजाले मैले क्याटरिङको काम गरेको छु, मेरो लाइफको फर्स्ट काम क्याटरिङको काम हो।
मेरो नि।
होइन, 500 रुपियाँ दिनको 500 रुपियाँ दिनुभएको थियो, दाई थियो एकजना दाई, उहाँसँग गएको क्याटरिङ काम। क्याटरिङ काम गर्ने बेलामा जिन्दगी बुझिन्छ भन्छ क्या। त्यो चाहिँ फेरि सबै हरेक स्टुडेन्टले गर्दो रहेछ क्या। मेरो भाइले पनि कहिलेकाहीँ गएर गरिरहेको हुन्छ होइन। मैले कहिले 9 क्लासमा गरेँ हो क्याटरिङको काम एकचोटि होइन, जाउँ न त पैसा कमाइन्छ, यसो पकेट मनी हुन्छ भनेर। त्यसो मेरो चेत खोल्या हो कि अब यस्तो पेलाउँछ नि त्यो क्याप्टेनहरूले होइन।
लास्टै। मैले त पानी नै बोकेँ हो तर।
के के गर्यो त्यतिखेर?
त्यतिखेर पानी यत्रो जारै जार, घरमा कहिले जारको पानी नबोक्ने म होइन, घरमा त म केही काम गर्दिनँ कि, कहिले जारको पानी नबोक्ने, त्यहाँ बोकेपछि चाहिँ जारको पानी लगाएको छ लगाएको छ लगाएको छ होइन। एकछिन त यस्तो पाता दुखेर है, यस्तो थाक्छ त्यतिखेर।
ओके, हामी इन्डियनमा आइपुग्यौँ। अब हामी यो पोडकास्टलाई एन्ड गर्न चाहन्छौँ भनौँ मैले। केही छ अरू?
त्यो मनास्लु कलेज आऊ भन्न चाहन्छु म चाहिँ भ्युवर्सहरूलाई होइन। तिमीले जे खोजे पनि कलेजमा छ, पढाइ खोज, म्युजिक खोज, जे खोजे नि कलेजमा छ। त्यो अरूको लैलैमा नलाग, यो कलेज यस्तो छ केही पनि फुलफिल गर्दैन, तिनीहरूको विसहरू कुनै कलेज पनि फुलफिल गर्दैन नेपालको। अब तिनीहरूको कलेज कुनै नै फुलफिल गर्दैन क्या दाइ, साँच्ची भने।
हो, त्यही हो, मनास्लु कलेज आउनु, एक्सपेक्टेसन धेरै पनि नराख्नु, तर छ। मैले जे एक्सपेक्टेसन राखेको छ त्यो मैले मिट गरेँ। आजसम्म मनास्लु पढिरहेको छु। इफ कोही एससी दिएर बसिराख्नु भएको स्टुडेन्टहरूले मेरो पोडकास्ट यो सुनिराख्नु भएको छ भने प्लिज कम टु मनास्लु, म छु। तिमीहरूलाई केही परिहाल्यो भने म तिमीहरू 12 सकिन्जेलसम्म म मनास्लुमा हुन्छु होला सायद। ओके, चाबेल चुचेपाटीमा रहेको छ हाम्रो कलेज, भिजिट गर्न आउनु, एकचोटि भिजिट गर्न आउनु। एडमिसन हामी पक्कै पनि तपाईँहरूलाई गरेर पठाउनेछौँ। अनि बाँकी रहेको कुरा अरू उज्जवलले भनेको जस्तो अरूको लैलैमा राखेर यो पुग्दैन त्यो पुग्दैन, त्यो कहीँ पनि पुग्दैन। इफ पुग्छ भने मनास्लुमा पुग्छ, मनास्लुमा पुगेन भने त्यो कहीँ पनि पुग्दैन।
पुग्दैन।
Okay, thank you, see you in next episode, episode 7मा भेट्नौँ।